आज चाहिँ मैले किने 14,000 पर्ने यो वाला Timberland shoes. So hello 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 family, के छ के छ के छ? मेरो चाहिँ ठिकठाक छ है त, अनि हजुरहरूको पनि ठिकठाक नै होला। अनि आज चाहिँ हामी जान लागेको बजारतिर। साँझ साँझ पर्न लागेको थियो, अनि त्यसपछि दाजुभाइ भएर हिँडेको कि। यता फेरि यसलाई हेर्नु न, चटक पारेर हेलमेट कस्तोसँग लागेको छ, पुरा बल्छी धुर्वे पारामा लाएर हिँडिरहेको। त्यहाँबाट तल स्कुटर भएको ठाउँमा आएर अनि स्कुटर लिएर दाजुभाइ भएर हिँड्दै थियौँ कि। अनि यता त के हो, आजकल त हाम्रो गाउँतिर त टेम्पो पो आउनु लागेको छ क्या, पहिला त थिएन, अहिले त बिस्तारै बिस्तारै देखिन थालिरह। टेम्पो हो कि अटो के भन्छ नि यसलाई, मलाई त नाम पनि राम्रोसँग आएन। टेम्पो नै होइन त नि गाइज, कमेन्ट गरिदिउँ है के हो यसको नाम चाहिँ। चितवनतिर हुने मान्छेलाई त थाहा हुन्छ, धेरै नै गुडिरहेको हुन्छ क्यारे। पहिले चाहिँ टक्क पारामा आइपुग्यौँ हामी यता कपाल काट्ने ठाउँमा। कपाल त खासै बढाएको छैन क्यारे, यसो कान खोलिदिउँ भनेर मात्रै आएको हो कि। अनि उता दाइ फेरि कपाल काट्दै हुनुहुँदो रहेछ, हामी चाहिँ एकछिन कुर्नुपर्ने भयो। अनि यहाँ हुनुहुन्छ हाम्रो सब्सक्राइबर, फलोवर्स के के हुनुहुन्छ, दाइ भिडियो बनाइदिनु न भन्दै हुनुहुन्थ्यो उहाँ बसबाट होइन, अनि बनाइदिएको थिएँ। Thank you so much मायाको लागि। सब्सक्राइबर, फलोवर्स, भ्युवर्स अब जे भए पनि चिनिदिनु भयो, खुसी लाग्छ मलाई चाहिँ यसरी बोलाउँदाखेरि चाहिँ। यसरी नै बोलाइराख्नु, माया गरिराख्नु है। मैले पनि आफूले केही गरिरहेको छु, अझै गर्नुपर्छ भन्ने ऊर्जा आउँछ क्या यस्तो भयो भने चाहिँ। त्यही भएर thank you so much सबजनालाई, जो जसले पनि भेट्दाखेरि बोलाइदिनुहुन्छ है। दाइले चाहिँ विशाल भाइको कपाल काट्दै हुनुहुन्थ्यो, अनि काटेर पनि चट्ट सकिदिनु भयो। कान मात्रै खोलेको कि, त्यही भएर एकैछिनमा सकिहालिन्छ। मेरो पनि त्यही हो, अब चाहिँ म बसेको छु, मेरो पालि छ। कपाल चाहिँ कस्तो कट हानिदिउँ भाइ भन्दै हुनुहुन्थ्यो, कपाल चाहिँ यत्रै थियो कि, त्यही भए पनि अब मुलेट हान्दिनँ, तल तलको बिस्तारै खोलिदिनु भनेको, अनि त्यहाँबाट खोलिदिनु भयो, दामी देखिरहेको थियो है। कपाल काट्ने भनेको त फेरि जाने बेलामा चाहिँ सबै काटिदिन्छु म त भने जस्तो हुन्छ, अनि तर त्यहाँ गएपछि या होइन अलिकति मात्रै काटेर जान्छु, कान मात्रै खोलेर भने जस्तो हुन्छ कि फेरि मलाई चाहिँ। हजुरहरूलाई नि हुन्छ होला सायद त्यस्तो है। ल गाइज, फाइनली कपाल तासेर नि सकियो, काटेको चाहिँ होइन, अलिकति तासेको मात्रै हो कि फेरि। तर यो लास्टमा जुन मालिस गर्नुहुन्छ नि ड्याम ड्याम हानेर, त्यो चाहिँ मस्त निन्द्रा लाग्छ है। त्यस्तो त्यो मालिसमा चाहिँ मलाई चाहिँ आम्बो यस्तो हुन्छ नि, त्यहीँ निदाइदिउँ निदाइदिउँ सिरानी हालेर जस्तो हुन्छ कि। कपाल सपाल काटेर दुई चारवटा सेल्फी जति हानेर भिडियोहरू बनाएर अनि त्यहाँबाट गुरगुर स्कुटर स्टार्ट गरेर अनि हामी चाहिँ पसलहरूमा कपडा खोज्नतिर लाग्छौँ। किन भन्दाखेरि चाहिँ भोलि चाहिँ हामीलाई जानु थियो फुपू दिदीको घरमा, किनकि कुलाइनको पूजा छ नि त। अब कतिजनालाई थाहा होला कुलाइन भनेको, कसैलाई थाहा छैन होला। पूजामा जाँदैछौँ, त्यति भनेपछि बुझिदिनु हजुरहरूले बुझ्नु। सुरुमा चाहिँ म कुन पसलमा गएको थिएँ भन्दाखेरि 400, 600, 800, 1200 हो त्यो पसलमा गएको थिएँ कि। अनि त्यहाँबाट खासै मन परेन कपडाहरू पनि, त्यही भएर अनि त्यहाँबाट फेरि फर्किएँ। यो कपडाहरू किन्दाखेरि पनि मलाई त्यस्तै हुन्छ क्या, हे थोरै थोरै पैसाको लिएर जान्छु भन्छु होइन, अनि त्यहाँबाट देखेपछि अनि राम्रो राम्रै मनपर्छ, ए लिएर जान्छु जेसुकै होस् 2-4 वर्ष त हुन्छ भने जस्तो हुन्छ। अनि फेरि अर्को पसलमा आएर यता हेर्नु न कस्तो कस्तो कपडा मन पऱ्यो मलाई, टिम्बरल्यान्ड सुज, अनि त्यहाँबाट ज्याकेट, ब्यागी प्यान्ट, यो लिएँ कि मैले चाहिँ। अब लास्टै मन पऱ्यो त के गर्नु होइन। हेर्दाखेरि चाहिँ जम्मा तिनवटा मात्रै छ होइन, यतिलाई 9000।